नमस्ते। आखिर महान बन्नु भनेको के हो त? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ एउटा एकदमै सुन्दर कथाको माध्यमबाट। कथाको शीर्षक छ सेवाबाट श्रेष्ठता, महात्मा बन्ने साँचो बाटो।
यो कथा सचित्र बालकथाहरूबाट लिएको हो। यो एउटा यस्तो सङ्ग्रह हो जहाँ एकदमै सरल कथाहरूमा पनि जीवनको गहिरो दर्शन लुकेको हुन्छ। र हो, यही कथाले हाम्रो आजको कुराकानीलाई एउटा बलियो आधार दिन्छ।
त्यसो भए के साँच्चै महानता हासिल गर्ने कुनै गोप्य फर्मुला, कुनै सूत्र हुन्छ त? यो प्रश्नले हामीलाई पनि कहिलेकाहीँ सोच्न बाध्य बनाउँछ, होइन र? ल आउनुहोस्, आजको कथामा यही प्रश्नको जवाब खोज्ने प्रयास गरौँ।
ल, हाम्रो कथा सुरु हुन्छ गान्धीजीको आश्रमबाट। त्यो एउटा यस्तो ठाउँ थियो जहाँ बस्ने सबैको लागि एउटा अचम्मको तर एकदमै महत्त्वपूर्ण नियम थियो।
त्यो नियम के थियो भने सबैले आफ्नो काम आफै गर्न पर्थ्यो। त्यहाँ बस्ने हरेक व्यक्ति, चाहे ऊ जोसुकै होस्, सरसफाई जस्ता सामान्य कामहरू पनि अनिवार्य रूपमा गर्थे। भन्नुपर्दा यो उनीहरूको दैनिक जीवनको एउटा महत्त्वपूर्ण हिस्सा नै थियो।
अब कथामा प्रवेश हुन्छ हाम्रो मुख्य पात्रको, एकजना एकदमै इमान्दार युवा जसको मनमा एउटा ठूलो अभिलाषा थियो।
ती युवक आश्रम किन आएका थिए भने उनलाई महात्मा बन्ने रहस्य, त्यो गुण सिक्नु थियो। उनी त्यहाँ बसेर केही विशेष ज्ञान पाउँछु भन्ने ठूलो आशामा थिए। उनको आकांक्षा त ठूलो थियो, तर उनले आफूलाई दिएका सामान्य कामहरूमा पनि आफूलाई पूर्ण रूपमा समर्पित गरे। चाहे त्यो सरसफाई होस् वा अरू कुनै काम, उनले यति लगनले गरे कि ती कामहरू उनको जीवनको एउटा भाग नै बन्न पुग्यो।
ल, अब आश्रममा उनको बस्ने समय पनि पूरा भयो र अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोड आउँदै थियो।
अब हामी कथाको त्यो क्लाइम्याक्समा पुग्छौं जहाँ युवकको मनभित्रको द्वन्द्व बाहिर आउँछ।
अनि आखिरमा उनले गान्धीजीलाई भेटेर आफ्नो मनको कुरा पोखे। उनको प्रश्नमा आशा र निराशा दुवै मिसिएको थियो, किनभने उनले सोचेको जस्तो महानताको कुनै विशेष सूत्र त सिकेका नै थिएनन्।
अब लागौं बापुको वास्तविक सूत्रतर्फ, गान्धीजीको त्यो गहिरो जवाफ जसले कथाको मुख्य सन्देशलाई बाहिर ल्याउँछ।
गान्धीजीले ती युवकको टाउकोमा हात राखेर एकदमै नम्रतापूर्वक सम्झाउन थाल्नुभयो। उहाँले धैर्यले ती युवकको कुरा सुन्नुभयो र त्यसपछि बोल्नुभयो।
उहाँले भन्नुभयो, व्यवस्थाको बुद्धि र लगनशीलताले नै मानिसलाई महान बनाउँछ। हेर्नुहोस् त, कति गहिरो कुरा। गान्धीजीले ती सामान्य कामहरूलाई सोझै राम्रो बुद्धि र चरित्र विकाससँग जोड्नुभयो। उहाँको भनाइको मतलब महानता कुनै बाहिरी ज्ञानमा होइन, बरु आफ्नो कामलाई हेर्ने दृष्टिकोणमा लुकेको हुन्छ।
त्यसो भए त्यो वास्तविक सूत्र के रहेछ त? यो कुनै गोप्य शिक्षा होइन, तर दैनिक गरिने सामान्य कामहरूबाट विकास हुने अनुशासन र सजगताको संस्कृति हो। मतलब यो किताबमा पढ्ने कुरा होइन, बरु कर्मबाट विकास हुने एउटा बानी हो।
अनि यो अर्को भनाइले त झनै स्पष्ट पार्छ, साना साना सद्गुणहरू नै महात्मा बन्ने सिँढीहरू हुन्। गान्धीजीको भन्नुको मतलब महानताको निर्माण ठूला कुराबाट होइन, बरु यिनै साना साना असल बानीहरूबाट सुरु हुन्छ।
ल, अब कथाबाट अलिकति बाहिर निस्केर यो सिद्धान्तलाई हेरौँ, कसरी साना सद्गुणले महान जीवनको निर्माण गर्छ।
महानताका चरणहरू के के हुन् त? पहिलो हो निष्ठा, मतलब हरेक काम चाहे जतिसुकै सानो होस् त्यसमा पूर्ण रूपमा समर्पित हुनु। दोस्रो व्यवस्था, अर्थात् एउटा मेथोडोलोजिकल र अर्गनाइज दिमाग विकास गर्नु। र तेस्रो निरहङ्कार, कुनै पनि अहङ्कार वा पुरस्कारको आशा बिना सेवा गर्नु। र यही दर्शनको माध्यमबाट गान्धीजीले धेरै विनम्र र प्रभावकारी लोकसेवकहरू तयार पार्नुभयो। यो कुनै काल्पनिक कुरा होइन, यो उहाँको शिक्षाको वास्तविक प्रभाव थियो। त्यसो भए आखिरमा यो कथाले हामीलाई के सिकायो? महानताको बाटो कुनै ठूलो रहस्यमय कुरामा होइन रहेछ, बरु हरेक दिन गरिने साना कामहरूमा देखाइने निष्ठा, व्यवस्था र विनम्रतामा लुकेको हुँदो रहेछ। अब प्रश्न यो उठ्छ, हाम्रो जीवनमा ती महानताका चरणहरू के के हुन सक्छन् त? यो साँच्चै सोच्नुपर्ने कुरा हो।